पार्टीको विधानभन्दा माथि हामी कोही पनि छैनौँ र पार्टीको विधान नमान्ने अधिकार सुविधा हामी कसैलाई पनि छैन। पार्टीको विधानले नै एउटा विशिष्ट व्यवस्था गरेको छ। विधानको धारा 17(2) ले यदि नेपाली कांग्रेस पार्टीको 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले कुनै विशिष्ट कारण देखाएर विशेष महाधिवेशनको आवश्यकता बोध गरेमा त्यो विशेष महाधिवेशन डाकिनुपर्छ, त्यो अनिवार्य छ, त्यो ऐच्छिक विषय होइन। म साथीहरूले पहिलोपटक दिनुभएको पत्रलाई पनि स्मरण गर्न चाहन्छु। विशेष महाधिवेशनले नै केही विषयहरूको छिनोफानो गर्नुपर्छ, तर मङ्सिर महिनाभित्र यदि नियमित महाधिवेशन पार्टीले गर्छ, 15औं महाधिवेशन गर्छ भने त्यही नियमित महाधिवेशनले विशेष महाधिवेशनले गर्ने भनिएका कार्यभारहरू पुरा गर्ने भएको हुनाले गर्दा विशेष महाधिवेशनको आवश्यकता पर्दैन भनेर एउटा कन्डिसनल त्यो हुन्छ भने स्वतः त्यसैले सम्बोधन गरिहाल्छ। अन्य कन्टेन्ट सहितको पत्र यहाँ दर्ता गराउनु भएको थियो र म यो पनि सम्झन्छु कि हामीले यो बिचमा मङ्सिर 15 गते कार्यतालिका निर्माण गऱ्यौँ र कार्यतालिका केन्द्रीय समितिले पारित गर्दै गर्दा मङ्सिर मसान्तसम्मको नगरे तापनि पुस मसान्तसम्मको गर्दाखेरि पनि विशेष महाधिवेशनकर्ता आह्वानकर्ता साथीहरूले मङ्सिर मसान्त भनिएको भए तापनि पुस मसान्तसम्म भए हुन्छ भने पनि त्यसलाई हामी स्वीकार गर्छौँ भन्ने हिसाबले त्यसलाई लिनुभयो, किनकि पुस मसान्तको अवधि विशेष महाधिवेशनको 3 महिनाको बाध्यकारी अवधिसँग जोडिएको थियो। अहिले पत्रमै तपाईँले भनिसक्नु भएको छ, म यसको बारेमा अहिले धेरै टिप्पणी गर्न मैले मेरो ठाउँबाट गर्न पनि मिल्दैन, तर यति कुरा भन्छु कि विशेष महाधिवेशन पुस मसान्तभित्र अनिवार्य रूपमा गर्नुपर्ने कुरा यो अब नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको अनिवार्य जिम्मेवारीभित्र पर्छ। यो हाम्रा निम्ति पनि अब ऐच्छिक विषय रहेन कि योभन्दा अगाडि हामीले अधिवेशन सम्पन्न गरिसक्नु पर्थ्यो। 15औं महाधिवेशन सम्पन्न गरेको भए यो आफै यो मागको सार्थकता सकिन्थ्यो, तपाईँहरू आफै पनि आउनुहुन्न थियो, किन आज 15औं महाधिवेशनले आफ्नो कार्यभार पुरा गरिसकेको हुन्थ्यो। 15औं महाधिवेशन यो बिचमा नहुने अवस्था बनेकोमा स्वतः रूपमा विशेष महाधिवेशन माग गर्नु, तपाईँहरूले माग गरेको कुरालाई हामीले सम्बोधन गर्नुपर्ने कुरा अनिवार्य हुन्छ। यो ऐच्छिक विषय रहँदै रहँदैन। यो अनिवार्य विषयमा अब नेपाली कांग्रेसले कसरी काम गर्ने, केन्द्रीय कार्य समितिले कसरी काम गर्ने, कसरी तालिका बनाउने, यो प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने जुन कुराहरूको जानकारी माग्नु भएको छ, यो विषय हामी केन्द्रीय कार्यालयमा राख्छौँ र त्यस पछाडि तपाईँहरूसँग फेरि कार्यालयमा बोलाएर तपाईँहरूसँग थप छलफल गर्छौँ। धन्यवाद। जय नेपाल।